रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपालमा थप एकजना कोरोना संक्रमित भेटियो। चैत्र 4 गते दोहाबाट नेपाल आएको QR 652 विमानमै सवार यात्रु रहेको स्वास्थ्य मन्त्रालयको भनाई। संक्रमितको संख्या 6 पुग्यो। घरभित्रै थुनिएका बालबालिकालाई लकडाउन सिकाइको नयाँ अवसर बन्न सक्ने, अभिभावक थप सचेत र चनाखो हुन जरुरी। कोरोनाको कहर नसकिँदै मुलुकमा डेंगीको जोखिम बढ्दो, क्वारेन्टाइनमा बसेकाहरूले सावधानी अपनाउनु पर्ने। अमेरिकामा बेरोजगारको संख्या दोब्बरले वृद्धि, एकै सातामा 66 लाख बेरोजगार। र भलिबलको विश्व वरीयतामा नेपाली महिला टिम 86औं स्थानमा कायम, पुरुषतर्फ 136औं स्थानमा सीमित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
नेपालमा थप एकजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको संख्या 6 पुगेको छ। गत 4 गते कतार एयरवेजको फ्लाइटबाट नेपाल आएकी महिलामा कोरोना संक्रमण भेटिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाले बताउनुभयो।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएको परीक्षणमा एउटा पोजिटिभ आएको छ। यो अब नेपालमा छैठौं केस पोजिटिभ भयो। यो पनि QR 652 फ्लाइटबाटै, जो दोहाबाट काठमाडौँ आएको थियो, त्यो फ्लाइटको अर्को एकजनामा हामीले प्राप्त जानकारी अनुसार चाहिँ 4 गतेको फ्लाइट, जुन पहिला दुईजना पोजिटिभ हुनुहुन्थ्यो, त्यही फ्लाइटमा आएको एकजनालाई पोजिटिभ देखिएको छ। यसको डिटेल आउन बाँकी छ।
यसअघि सोही उडानबाट नेपाल आएका दुईजनामा कोरोना संक्रमण पोजिटिभ देखिसकेको थियो। अहिलेसम्म काठमाडौँ र काठमाडौँ बाहिर गरी 1184वटा नमुना परीक्षण गरिएको पनि डाक्टर देवकोटाले जानकारी दिनुभयो। काठमाडौँमा 43 र धरानमा 12वटा नमुना परीक्षणको क्रममा रहेको तथा सैनिक अस्पतालले 17वटा स्वाबको नमुना परीक्षणका लागि लिएको पनि उहाँले जानकारी दिनुभयो। डाक्टर देवकोटाका अनुसार 16 जना उपत्यकामा र 99 बाहिर गरी मुलुकभर 105 जना आइसोलेसनमा छन्। स्वास्थ्य मन्त्रालयको एप्समा 4198 जनाले आफ्नो स्वास्थ्य परीक्षण भरेको र तीमध्ये 17 जना सम्भावित संक्रमित रहेकाले उनीहरूको नमुना परीक्षण गरिने पनि उहाँले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोरोना भाइरस नियन्त्रण एवं फैलावट हुन नदिनका लागि आम मानिसलाई घरभित्रै बस्न, अन्तर्क्रिया र आओजाओ नियन्त्रण गर्न, बेलाहरूमा सहभागी नहुन र व्यक्तिगत रूपमा अपनाउनु पर्ने सावधानीका उपाय अवलम्बन गर्न आग्रह गरिएको छ। विद्यालयहरू बन्द छन् र घर बाहिर निस्कन अनुकूल परिस्थिति छैन। यस्तोमा सबैभन्दा बढी अस्तव्यस्त बनिरहेका छन् बालबालिकाहरू। कोठामा थुनिएर बस्नुपर्ने अवस्था बालबालिकाका लागि निकै कठिन छ, तर अभिभावक पनि घरमै भएकाले बालबालिकाको कठिन समयलाई सिर्जनात्मक बनाउन भने सकिन्छ। अप्ठ्यारो परिस्थितिमा रहेका बेला सिकाइलाई सहजीकरण गर्ने जिम्मेवारी अभिभावकको पनि हो। लकडाउनमा बालबालिकाको मनस्थिति र उनीहरूले भोगेको र सिकेको सिकाइ कस्तो हुन्छ त?
कोरोना भाइरसको कहरसँगै विश्वभर सेनिटाइजर, मास्क लगायतका अत्यावश्यक स्वास्थ्य सामग्री अभाव भइरहेको बेला कक्षा 3 मा पढ्ने अथर्व गैरेले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत घरमै सेनिटाइजर बनाउने सजिलो तरिका सम्बन्धी भिडियो पोस्ट गरे। अभिभावकको प्रत्यक्ष निगरानीमा रहेको फेसबुकको भित्तामा लकडाउनको यस अवधिमा उनले सिकेका सिपहरूको भिडियो दैनिक जसो पोस्ट भइरहन्छ।
सबभन्दा पहिला हजुर हात धोइसो, सेनिटाइजर छ भने हात धुन पर्दैन, त्यो नै ल्याइसो। आइसोप्रोपाइल र एलोभेरा जेल किनेर ल्याइसो। अनि एलोभेरा जेल 1 कप, आइसोप्रोपाइल 2 कप बाउलमा हाल्छु। अनि हजुरले मिक्स गरेपछि थोरै देरमा त्यो फिनिस हुन्छ। बोतल हो, सेनिटाइजरको डब्बा हो, जेमा पनि हालेर युज गर्न सकिन्छ।
विश्वभर फैलिएको महामारीको कहरबारे अन्दाजसम्म नभएका अबोध उनीहरू यति बेला भने निकै जान्ने सुन्ने भइसकेका छन्। रोगबाट बच्न अपनाउने उपायहरू कण्ठस्थ सुनाउने मात्रै होइन, स्वयंमा लागू गर्नसम्म उनीहरूले जानिसके। काभ्रे बनेपाकी स्वाति घिमिरे जानेका कुराको फेहरिस्त यसरी सुनाउँछिन्।
हात खुट्टा धुनुपर्छ, दुध खानुपर्छ, त्यसले गर्दाखेरि हामीलाई हेल्दी बनाउँछ। घाम तापेपछि चाहिँ डिजिजहरू लाग्दैन। घरबाट बाहिर निक्लिनु हुँदैन। हामीले घरबाट बाहिर निस्क्यो भने अरू मान्छेहरूको डिजिज निस्किन्छ।
बालबालिका स्वभावैले जिज्ञासु हुन्छन्। उनीहरूका हरेक क्रियाकलाप अभिभावकसँग जोडिएका हुन्छन्। अभिभावककै वरिपरि उनीहरू घुमिरहन्छन् र केही न केही सिकिरहेका पनि हुन्छन्। अभिभावकले सिकाएका।
कुरा बाल मस्तिष्कमा कहिले नमेटिने गरी बसिरहन्छ र त्यही सिकाई कालान्तरमा उनीहरूको राम्रो बानी बन्न सक्छ।
सरस्वती मैया वीणा पुस्तक धारिणी हंसवाहन संगीता विद्यादानम करोतु मे। पहिला मलाई साइकल चलाउन आउँदैन थियो, अहिले मलाई चलाउन नि आइसक्यो। प्लान्टेसन गर्ने मलाई धेरै ठुलो काम गर्न आउँदैन, तर मलाई सानो सानो काम गर्न आउँछ।
उमेर समूह अनुसार बालबालिकाको रुचि फरक हुन्छ। अन्तिम परीक्षा दिएर बसेका ललितपुर पुलचोकका फिरोज खड्का र डेनिस पोखरेल यो समयमा विभिन्न प्रविधि मार्फत केही न केही सिकिरहेका छन्। तर पनि साथीभाइसँग समय बिताउनु जतिको अब्बल उनीहरूलाई अरू केही लाग्दैन।
घरमा मात्र कति बस्नु जस्तो लाग्छ। युट्युब र फेसबुकले चाहिँ राम्रो टाइम पास गरिरहेछ। अनि फेसबुकमा चाहिँ साथीहरूसँग कुरा गरेर बसिन्छ। टाइम पास त हुन्छ, तर साथीहरूसँग भेटे जस्तो हुँदैन।
महिना छुट्टी भएको छ, स्कुल जान त मन लाग्छ, अब फ्रेन्ड्सहरूलाई मिस गर्नु पर्यो नि।
कोरोनाबाट जोगाउँदै पारिवारिक संस्कार, अभिरुचिको विषयमा संलग्नता, व्यवहारिक ज्ञानका साथै अतिरिक्त क्रियाकलापहरू गराउँदै उनीहरूलाई सिक्ने अवसर प्रदान गर्न सकिने कालीमाटीकी सरस्वती हुमागाई बताउनुहुन्छ। छोरा र छोरीलाई समान रूपमा काम सिकाउँदा सबै काम समान हो र सबैले गर्नुपर्छ भन्ने कुरा सिकाउन सकिने उहाँको अनुभव छ।
दादाले यो गरे तिमी नि यो गर, तिमीहरू यस्तो गर, यो यो गर भनेर म समान रूपमा काम लगाउँछु।
त्यसो त बन्दाबन्दीले बालबालिकाको स्वास्थ्य र खानपानमा पनि बदलाव आएको पोषणविद मीरा शाह बताउनुहुन्छ।
जङ्क फुडबाट जुन एउटा लामो समयको चेन थियो नि, जुन बानी थियो नि, त्यो पनि छुट्यो के।
विषम यो परिस्थितिमा बालबालिकालाई समय दिने, सकारात्मक रहने, घरमा धेरै डराएको कुराकानी तथा व्यवहार नगर्ने, खराब व्यवहारहरूबाट टाढा रहने, कोरोना भाइरस बारेमा सही र सत्य जानकारी दिए उनीहरूको दैनिकी अघि पछि जस्तै सामान्य बनाउन सकिने मनोचिकित्सक तथा अनुसन्धानकर्ता ऋषभ कोइरालाको भनाइ छ।
उनीहरूले बुझ्न खोजेको साँचो कुराहरू उनीहरूलाई सोधेर नै उनीहरूलाई के थाहा छ भन्ने बुझेर त्यसलाई चाहिँ सही कुराहरू भन्नु नै बेस। कुरा लुकाउनु, कुरा थाहा नदिनु, केही पनि छैन भनेर भन्नु, त्यस्तो चाहिँ गलत खालको कुराहरू चाहिँ कहिले पनि गर्नु हुँदैन।
बालबालिकालाई भुलाउन, फकाउन र अवरोध गर्नबाट जोगाउन मोबाइल वा ट्याब दिनुको सट्टा आफूसँगै व्यवहारिक काममा लगाउन र सृजनात्मकतातर्फ डोहोर्याउन विश्व स्वास्थ्य संगठनले समेत सुझाएको छ। सामान्य करेसाबारीका कुरा, अतिथि संस्कारका विषय, रहनसहन, रीतिरिवाज, चालचलन, आफन्त, छरछिमेकीसँगको व्यवहार लगायतका थुप्रै कुरामा अनभिज्ञ र सामाजिकीकरणको पाटोबाट पर रहेका बालबालिकालाई संस्कार सिकाउन पनि अहिलेको बन्दाबन्दीले ठूलो भूमिका खेल्न सक्छ। व्यस्त जीवन, दैनिक रस्साकसी माझ परिवारबाट टाढिएका र अभिभावक र सन्तानबीच भेट्ने धौ परिरहेका समयमा महामारीकै रूपमा सही कोरोना भाइरस पारिवारिक निकटताको पुल बनेको कुरालाई नकार्न सकिन्न। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ।
कान्तिपुर सविस्तार।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता छानबिनका क्रममा स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठसँग सोधपुछ गरेको छ। आजदेखि उजुरीमाथि छानबिन थालेको अख्तियारले दिउँसो श्रेष्ठसँग अनौपचारिक रूपमा नभए सोधपुछका रूपमा मात्र बुझ्नुपर्ने उच्च स्रोतले जनाएको छ। श्रेष्ठले अख्तियारमा उपस्थित भएर बयान दिएको विषयलाई अख्तियारको सुरक्षा स्रोतले श्रेष्ठ केही घण्टा बसेर बाहिरिनु भएको बताएको छ। अख्तियारका प्रवक्ता प्रदीप कोइरालाले भने अनुसन्धानको चरणमा रहेको विषय प्रवक्ताको जानकारीमा नहुने भन्दै प्रतिक्रिया दिन नमिल्ने बताउनुभयो।
नेपाल वायु सेवा निगमको चार्टर वाइड बडी RNA 4171 विमान मेडिकल उपकरण तथा स्वास्थ्य सामग्री लिन चीनको गन्ज्वाउ प्रस्थान गरेको छ। तत्काल आवश्यक मेडिकल उपकरण तथा स्वास्थ्य सुरक्षा सामग्री लिन निजी क्षेत्रका व्यवसायीको तत्परतामा विमान चीन गएको हो। अन्तर्राष्ट्रिय कार्गो व्यवसायमा चिनिएको फ्ल्यास फ्रेट लजिस्टिक प्राइभेट लिमिटेडको संयोजनमा काठमाडौँका अस्पताल, ट्रेडिङ सेन्टर, मेडिकल पसलसहित 20 भन्दा बढी समूहले मेडिकल सामग्री मगाएका छन्। यो चार्टर्ड उडानमा मेडिकल किट्स, पन्जा, testing kits, IR thermometer, mask, PPE सहित 30 टन भन्दा बढी सामान आज राति नै काठमाडौँ आइपुग्नेछ। चीनबाट आउने मेडिकल सामग्री, परीक्षण उपकरण आदि गुणस्तरीय नभएको भन्दै स्पेन, चेक गणतन्त्र जस्ता मुलुकमा चिनिया सामग्री बहिष्कार गरिएको हालैको घटना लगत्तै नेपाल सरकारले पनि हिजो मात्रै यस्ता गुणस्तरहीन मेडिकल सामग्रीको उपयोग गर्न नसकिने जनाइसकेको छ। नेपाल सरकारले चीनबाट गत सोमबार मात्रै किनेर ल्याएको 10 टन भन्दा बढी मेडिकल सामग्री गुणस्तरहीन भनेर प्रमाणित भएपछि चीनसँगको खरिद सम्झौता रद्द भइसकेको छ। फ्ल्यास फ्रेड लजिस्टिककी महाप्रबन्धक अरुणा सिग्देलले आज आउन लागेको मेडिकल सामग्रीमा तत्काल आवश्यक देखिएको स्वास्थ्य सुरक्षा एवं मेडिकल उपकरण रहेको बताउनुभयो।
कोरोना भाइरसबाट सम्भावित संक्रमितको परीक्षणका लागि विभिन्न 7 स्थानमा उपकरण पठाइए पनि सबै स्थानमा सुचारू हुन सकेको छैन। काठमाडौँ, धरान, पोखरा, हेटौडा, जनकपुर, बुटवल र धनगढीमा सरकारले उपकरण पठाएको छ, तर जनकपुर बुटवलमा उपकरणको व्यवस्थापन नसकिएका कारण सुचारू हुन नसकेको हो। जनकपुरमा भोलि र बुटवलमा पर्सीदेखि मात्र उपकरण जडान भइसक्ने र सो पश्चात परीक्षण हुने हाम्रा सहकर्मीले जनाएका छन्। हेटौडामा उपकरण जडान भइसकेको छ, यद्यपि परीक्षणका लागि स्वाब भने हालसम्म नपुगेको सहकर्मी सुभाष बिडारीले जनाएका छन्। धनगढीमा भने एकजनाको स्वाब परीक्षणका क्रममा रहेको छ। संक्रमितको आशंका क्वारेन्टाइनमा रहेका मध्ये दैनिक 1000 जनाको स्वास्थ्य परीक्षण गरिने सरकारको तयारी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। नेपाल समेत कोरोना महामारीले आक्रान्त बनेको समय डेंगीको संक्रमणको चर्चा ओझेलमा परेको छ। गत साउनदेखि मंसिरसम्म मुलुकभर महामारीको रूपमा फैलिएको डेंगी पुसदेखि पुनः देखा पर्न थालेको छ। सावधानी नअपनाइएमा ज्यान समेत जान सक्ने संक्रमण हो डेंगी। यसको संक्रमण गराउने लामखुट्टेले तराईदेखि हिमालसम्म सञ्जाल फैलाइसकेको छ। संक्रमणको जोखिम न्यूनीकरणका लागि भन्दै सरकार समेत सक्रिय हुन थालेको छ। एक रिपोर्ट।
कोरोना संक्रमणको सम्भावित जोखिम न्यूनीकरणका लागि गरिएको बन्दाबन्दीबाट एकै स्थानमा रहने दैनिकी भएकाहरू हिजो आज साक्षी बनेको लामखुट्टेको आवाज हो। गर्मीयाम सुरु भएसँगै लामखुट्टेको बिगबिगीले डेंगी संक्रमणको जोखिम पनि ह्वात्तै बढ्दछ। विश्वसँगै मुलुक कोरोना भाइरसको सम्भावित संक्रमणबाट आक्रान्त बनेका कारण डेंगी छायामा परे पनि गत पुसदेखि हालसम्म मुलुकका विभिन्न 17 जिल्लामा 40 जना संक्रमित भइसकेका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका कीटजन्य शाखाका प्रमुख डाक्टर प्रकाश प्रसाद शाह।
भर्खरै आज मिटिङ गऱ्यौँ, एउटा डेङ्गुको नेसनल टास्क फोर्स भनेर एउटा टिम गठन लगभग भइसक्यो। त्यसपछि गएर हामीले प्रत्येक प्रदेशमा र त्यसपछि गएर स्थानीय लेभलमा परिपत्र गर्न लागेका छौँ। अब अहिले यो कोभिड-19 को महामारी भइरहेको अवस्थामा होइन, डेङ्गु पनि हुन सक्ने सम्भावना चाहिँ छ र यसको लागि पनि हामी पूर्व तयारी बस्नुपर्छ भन्ने उद्देश्यले परिपत्र गर्न लागेका छौँ।
गत साउनदेखि मङ्सिरसम्म डेंगीले महामारीको रूप लिएको थियो। त्यस बेला मुलुकभर करिब 17,000 जना संक्रमित थिए। अघिल्लो आर्थिक वर्ष 2075-76मा जम्मा 4,000 संक्रमित थिए। सो अर्थमा 4 गुणा बढी संक्रमित यो वर्ष पुगेका छन्। सो मध्ये 6 जनाको ज्यान गएको थियो। त्यसो त डेंगी संक्रमित हुने बित्तिकै ज्यान जाने नै होइन, दीर्घरोगीहरूमा यसको संक्रमण भएमा जोखिम निम्तने हो। पहिला डेंगी संक्रमित भइसकेकाहरूलाई पुनः दोहोरिएमा खतरा झन बढ्ने हुँदा बेलैमा सावधानी अपनाउनु पर्ने हुन्छ। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन।
डेङ्गु फैलाउने लामखुट्टेको लागि चाहिँ उपयुक्त वातावरण सिर्जना गर्न दिनु भएन। त्यो भनेको हाम्रो टोल, छर छिमेक अथवा हाम्रो घर अथवा घरभित्रै पानी जम्ने वातावरण चाहिँ सिर्जना गर्नु भएन। यति गर्न सक्यो भने पक्कै पनि हामी डेङ्गुबाट चाहिँ हामी बच्न सक्दछौँ।
डेंगी संक्रमणको जोखिम न्यूनीकरणका लागि संघीय सरकारले विभिन्न स्थानीय तहसँग समन्वय गरी सचेतना अपनाइरहेको बताएको छ। मन्त्रालयका सहसचिव डाक्टर रोशन पोखरेल।
तराईका क्वारेन्टाइनमा राखिएका ठाउँहरूको वेस्ट म्यानेजमेन्ट र उहाँहरूलाई चाहिँ यो झुलहरू के छ र उहाँहरूको हाइजिन कसरी मेन्टेन गर्नुभएको छ भन्ने कुरामा नि गइरहेछौँ। क्वारेन्टाइनको जिम्मा चाहिँ सेनालाई परेको हुनाले हामी कोअर्डिनेट गरेर कसरी चाहिँ अहिले बसेका क्वारेन्टाइनमा पनि देखिन सक्छ भन्ने अवस्थालाई कसरी चाहिँ नदेखियोस् भन्ने सुनिश्चित गर्न सकिन्छ, त्यसमा हामी सजग भएर अगाडि बढेका छौँ।
इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सबै स्थानीय तहलाई डेंगीको सम्भावित जोखिम न्यूनीकरणका लागि परिपत्र गर्ने निर्णय गरेको छ। संक्रमणबारे सचेत गराउने सरकारी यो प्रयासका बावजुद हामीले आफ्नो वरपर लामो समयसम्म पानी जम्न सक्ने वस्तु हटाउने सानो प्रयास गरेमा आफ्नो सुरक्षाको जिम्मेवार आफै बनौ भनिन्छ नि। तपाईँको सुरक्षा तपाईँ आफैले गर्ने हो। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
नेपाल र भारत दुवैतर्फ राखिएका क्वारेन्टाइनको अवस्था एकअर्काले अवलोकन गर्न पाउनेमा रूपन्देही र सीमावर्ती भारत महाराजगंज जिल्लाका सुरक्षा अधिकारी सहमत भएका छन्। नेपाली पक्षको पहलमा आज रूपन्देहीको बेलहिया स्थित भैरहवा भन्सार कार्यालय परिसरमा दुई पक्षीय सुरक्षा अधिकारीको बैठकमा दुवैतर्फको क्वारेन्टाइनको अवस्था हेर्न एक अर्को देशका सुरक्षा अधिकारीले पाउने, खुला सिमानाबाट दुवैतर्फ हुने अनधिकृत आगमनलाई निरुत्साहित गर्ने र कोरोना संक्रमणका बारेमा महत्वपूर्ण सूचना भएमा एक अर्को पक्षबीच सूचना आदान प्रदान गर्नेमा दुवै पक्षबीच सहमति भएको हो। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी महादेव पन्थले नेपाल भारत बीच हुने गरेको आयात निर्यातको क्रममा कुनै समस्या आएमा त्यसको दुवै पक्षबाट सहजीकरण गर्ने पनि सहमति भएको उल्लेख गर्नुभयो।
कोरोना संक्रमणको आशंका भएको भन्दै स्वास्थ्यकर्मीको टोली नै क्वारेन्टाइनमा बसेको छ। भोजपुरको सडानन्द नगरपालिकाका स्वास्थ्य संयोजक सहितको तीव्र प्रतिक्रिया टोली गई विदेशबाट आएका शंकास्पद व्यक्तिसँग प्रत्यक्ष सम्पर्क भएकाले 11 जना स्वास्थ्यकर्मीहरू क्वारेन्टाइनमा बसेका हुन्। वडाका स्वास्थ्य चौकीहरूमा सेवारत 11 जना स्वास्थ्यकर्मीहरूले संक्रमणको जोखिम भएको भन्दै क्वारेन्टाइनमा रहेपछि सेवा प्रवाहमा असर पुगेको छ। वैदेशिक रोजगारीको सिलसिलामा गत चैत 4 गते कतारबाट घर आएका सडानन्द नगरपालिका 1 नेपाली डाँडाका एक युवकको स्वास्थ्य परीक्षण नभएसम्म संक्रमणको उच्च जोखिम हुने भन्दै उनीहरू नगरपालिकाले बनाएको क्वारेन्टाइनमा बसेका हुन्।
एसियाका 30 वर्ष मुनिका 30 प्रभावशाली व्यक्तिको सूचीमा यस वर्ष नेपालका 6 जना युवा परेका छन्। विश्व प्रसिद्ध पत्रिका फोर्ब्सले प्रकाशन गरेको 30 अन्डर 30 एसियाको सूचीमा यस वर्ष नेपालबाट प्रतिमा शेर्पा, शुभाङ्गी राणा, जेसेलिना राणा, निकिता आचार्य, किरण तिमल्सिना र रोहित तिवारी परेका हुन्।
अब केही समाचार संक्षेपमा। धनकुटाको पाखरीबास नगरपालिकाले राहत कोषमा 30 लाख रुपियाँ संकलन गरेको छ। जनप्रतिनिधिको एक महिनाको तलब भत्ता, अधिकृत स्तरका कर्मचारीको 5 दिन र अन्य कर्मचारीको 3 दिन बराबरको तलब सो कोषमा समावेश गरिएको छ। बाँकी रकम नगरपालिकाले थप गर्ने जनाएको छ।
भारतको राजधानी नयाँ दिल्लीमा हालै आयोजित मुस्लिम समुदायको धार्मिक भेला तबलिकी जमातबाट फर्किएका मध्ये 52 जनालाई सुरक्षाकर्मीले क्वारेन्टाइनमा पठाएको छ। तीमध्ये शंकास्पद 8 जनाको घाँटीको स्वाबको नमुना लिएर आज परीक्षणका लागि पठाइएको जिल्ला जनस्वास्थ्य कार्यालय सप्तरीका प्रमुख दुनियालाल यादवले जानकारी दिनुभयो।
सरकारले मुलुकभर लकडाउन गरे पनि पूर्वी नवलपरासीका ईंटा भट्टाहरू निर्बाध रूपमा सञ्चालन भइरहेका छन्। टाढा टाढा घर भएका भारतीय र नेपाली मजदुरलाई पठाउन नसकिएकाले काममा लगाइएको ईंटा भट्टा सञ्चालकहरूले दावी गरेका छन्।
अछामको रामारोशन गाउँपालिकाले दैनिक ज्यालादाली काम गर्दै आएका कामदारलाई खाद्यान्न वितरण गरेको छ। जिल्ला बाहिरबाट आएर गाउँपालिकाका विभिन्न ठाउँमा ज्यालादारी काम गर्दै आएका 35 जनालाई प्रति व्यक्ति 10 केजी चामल, 10 केजी दाल, 1 लिटर तेल, 1 केजी नुन सहितका सामग्री हस्तान्तरण गरिएको हो।
यस्तै खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले पनि दैनिक ज्यालादारीमा काम गर्ने कामदारलाई खाद्यान्न वितरण गरेको छ। कोभिड-19 महामारीका कारण काम गर्न नपाउँदा भोकै बस्नुपर्ने अवस्थाका नेरपाका 120 जना र बुइपामा 60 जना कामदारलाई खाद्यान्न वितरण गरिएको हो।
ज्याला मजदुरी गर्नेलाई लकडाउनको अवधिमा खाद्यान्न अभाव भएकाले उपलब्ध गराउन नुवाकोटको विदुर नगरपालिकाले लगत संकलन गर्न थालेको छ। नागरिकता र फोटोसहित ओडाले आजबाट लगत संकलन थालेको ओडाध्यक्ष वीरेन्द्र कुमार शाहीले जानकारी दिनुभयो।
मर्यादा पुरुषोत्तम भगवान रामको जन्मदिनको अवसरमा आज जनकपुरको प्रसिद्ध राम तथा जानकी मन्दिरको बाहिरी भाग सुनसान देखिए पनि भित्र भने विशेष पूजा आयोजना गरिएको छ।
हुम्लाको नामखा गाउँपालिका 3 खगाल गाउँमा स्वास्थ्य परीक्षण नगरी नियम मिचेर गाउँ पस्नेलाई जरिवाना गरिने भएको छ। नियम उल्लङ्घन गरे 25,000 रुपियाँ जरिवाना सहित 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने निर्णय गरेको नामखा 3 का वडाध्यक्ष छेपाल लामाले जानकारी दिनुभयो।
लमजुङको कोला सोथर गाउँपालिका 6 पस गाउँका स्थानीयले अनुमति बिना गाउँ प्रवेश गर्नेलाई जनही 10,000 रुपियाँ जरिवाना तोकेको छ। पाहुनालाई राखेमा होमस्टे वा घरधनीलाई 25,000 रुपियाँ जरिवाना गर्ने निर्णय पनि गरेको छ।
कान्तिपुर डायरीमा अब बुटवल डायरीको पालो।
बुटवल डायरीबाट अमृता अनमोलको नमस्कार। प्रदेश 5 सरकारले प्रदेशका 3 स्थानमा स्थापना गर्न लागेको कोरोना भाइरस परीक्षण प्रयोगशालाको काम तीव्र गतिमा अगाडि बढेको छ। अहिलेसम्म प्रयोगशालाका लागि भवनको व्यवस्थापन र उपकरण ल्याउने काम सकिएको छ। प्रदेशका सामाजिक विकास मन्त्री सुदर्शन बरालका अनुसार संघीय सरकारले बिहिबार PCR machine लगायतका सामान पठाइदिएको छ। लकडाउनका बेला उपभोक्तालाई खाद्य वस्तुको अभाव हुन नदिन जिल्ला प्रशासन कार्यालय रूपन्देहीले बिहान साँझको समयमा त्यस्ता पसल खोल्न आग्रह गरेको छ। यस्तो बेलामा बेलैया नाका हुँदै खाद्य सामग्री समेत निर्बाध रूपमा ल्याउन दिएको प्रमुख जिल्ला अधिकारी महादेव पन्थले बताउनुभयो। सामग्री किनबेच गर्दा सामाजिक दूरीलाई कायम राख्न भने अनुरोध गरिएको छ। प्रशासनले कतिपय पसलमा अनुगमन समेत गरेर दूरी कायम गर्न आग्रह गरेको उहाँले बताउनुभयो। लकडाउनसँगै मुलुकमा अहिले खेतीपाती स्याहार्ने बेला भएको छ। यस्तो बेलामा काम नरोक्न प्रदेश सरकारले कृषि प्रयोजनमा प्रयोग हुने थ्रेसर कम्बाइन मेसिनलाई सहज बनाउन निर्देशन दिएको छ। प्रदेश सरकारको मन्त्री परिषद बैठकले गाउँ र नगरपालिकाभित्र कार्यकारी अधिकृत तथा जिल्लाभित्र र बाहिरका लागि प्रमुख जिल्ला अधिकारीले पासको व्यवस्था मिलाउन निर्देशन दिएको थियो। त्यसअनुसार प्रदेशका कृषि मन्त्री आरती पौडेलले अनुगमनको पाटो समेत सुरु गरेको बताउनुभयो।
रूपन्देहीका स्थानीय तहले आफ्नो क्षेत्र बाहिरका व्यक्तिलाई सम्बन्धित स्थानीय तहका क्वारेन्टाइनमा पठाउन सुरु गरेको छ। भारतीय सीमा क्षेत्रबाट प्रवेश गरेका सबैलाई आफ्नो क्वारेन्टाइनमा सुविधा दिन नसकेपछि स्थानीय तहले तत्क्षेत्रमा पठाउन थालेका हुन्। रूपन्देहीका 16वटै स्थानीय तहमा क्वारेन्टाइन छन्। तिनमा 354वटा क्वारेन्टाइन बेड तयार गरिएका छन्। हवस् त बुटवल डायरी आजलाई यति नै। अमृता अनमोललाई बिदा दिनुहोस्। नमस्कार।
बुटवल डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
डेढ साता लामो लकडाउनका कारण वीरगञ्ज स्थित सिर्सिया सुखा बन्दरगाहमा 2300 मालवाहक कन्टेनर थन्किएका छन्। तेस्रो मुलुकबाट भारतका विभिन्न बन्दरगाह हुँदै आएका कन्टेनरहरू गन्तव्यसम्म लग्न ढिलाइ हुँदा बन्दरगाहमा राखिएको बन्दरगाह स्थित भन्सार कार्यालय प्रमुख उमेश श्रेष्ठले बताउनुभयो। छोटो दूरीका कन्टेनर ढुवानी भए पनि लामो दूरी गन्तव्य रहेका कन्टेनर ढुवानी हुन सकेका छैनन्। सो बन्दरगाहबाट दैनिक 150 देखि 200 को संख्यामा मात्र कन्टेनर बाहिरिने गरेका छन्। लकडाउनको कारण भन्सारको कारोबार प्रभावित भएपछि राजस्व संकलनमा पनि नकारात्मक असर परिरहेको छ। हाल वीरगञ्ज भन्सारले दैनिक 2 देखि 3 करोड रुपियाँ मात्र राजस्व संकलन गरिरहेको श्रेष्ठले बताउनुभयो। सामान्य अवस्थामा सो भन्सार कार्यालयबाट दैनिक 9 देखि 10 करोड रुपियाँ राजस्व संकलन हुने गरेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरस संक्रमितको संख्याको आधारमा विश्वमै पहिलो स्थानमा रहेको अमेरिकामा बेरोजगारीको संख्या समेत दोब्बरले बढेको छ। बेरोजगार भत्ता लिनेको संख्या 66 लाख पुगेको सीएनएनले जनाएको छ। अघिल्लो साता सो संख्या 33 लाख रहेको थियो। यद्यपि अर्थविदहरूले बेरोजगारी दर 35 लाखको हाराहारीमा मात्र पुग्ने अनुमान गरेका थिए। तर भाइरस संक्रमणको सम्भावित त्रासका कारण विभिन्न कम्पनी बन्द गरिएपछि कामदारहरू सरकारको सहारा लिन बाध्य भएका हुन्।
आगामी नोभेम्बरमा बेलायतको ग्लासगोमा हुने जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसंघीय संरचना महासन्धि UNFCCC का पक्ष मुलुकहरूको 26औं सम्मेलन कोप 26 कोरोना संक्रमणका कारण स्थगित भएको छ। जर्मनीको बोनमा मुख्यालय रहेको UNFCCC को कोप ब्युरोले यो निर्णय गरेको हो। गत मंसिरमा स्पेनको म्याड्रिडमा भएको 25औं जलवायु सम्मेलनले 26औं सम्मेलन ग्लासगोका लागि तय गरेको थियो। कोप 26 को मिति तोकिएको छैन। कोरोना संक्रमणले विश्व नै आक्रान्त भएपछि करिब 30,000 मानिस सहभागी हुने सो सम्मेलन स्थगित गर्नुपर्ने माग उठेको थियो।
फिलिपिन्सका राष्ट्रपति रोद्रिगो दुर्तेतेले मुलुकमा लगाइएको एक महिना लामो लकडाउनका बेला समस्या सिर्जना गर्ने जो कोहीलाई गोली हान्न प्रहरी र सेनालाई निर्देशन दिनुभएको छ। टेलिभिजन मार्फत सम्बोधन गर्दै उहाँले आपराधिक क्रियाकलाप विरुद्ध कडा रूपमा प्रस्तुत हुने बताउनु भएको हो। सरकारले लागू गरेको क्वारेन्टाइनको मापदण्डको सबैलाई पालना गर्न आग्रह गर्दै उहाँले नियम नमान्नेलाई गोली हान्न सुरक्षा निकायलाई निर्देशन दिनुभएको हो। राष्ट्रका नाममा गरेको सम्बोधनमा उहाँले भन्नुभयो, यो सबैलाई चेतावनी हो, यस्तो कठिन समयमा सरकारले भनेको मान्नुहोस्। स्वास्थ्य कर्मचारी, चिकित्सक र अरू कसैलाई पनि बाधा पुग्ने खालका काम नगर्नुहोस्, त्यो गम्भीर अपराध हो। म प्रहरी र सेनालाई निर्देशन दिन्छु कि जसले बाधा अवरोध सृजना गर्छ तिनीहरूको जीवन खतरामा छ, तिनीहरूलाई गोली हान्नुहोस्। सरकारलाई नतर्साउनुहोस्, सरकारलाई चुनौती नदिनुहोस्, तपाईँले आफ्नो जीवन गुमाउनुहुनेछ। राजधानी मनिलाको क्वेजोन क्षेत्रका सुकुम्बासीहरूले सरकार विरुद्ध खाना र राहतका सामग्री माग्दै प्रदर्शन गरेपछि राष्ट्रपतिको यस्तो आक्रोशपूर्ण सम्बोधन आएको हो।
अब खेल प्रसंग। भलिबलको विश्व वरीयतामा नेपाली महिला टिम 86औं स्थानमा कायम रहेको छ। अन्तर्राष्ट्रिय भलिबल महासंघ FIVB ले आज सार्वजनिक गरेको विश्व वरीयतामा नेपाल 57 अङ्कसहित 86औं स्थानमा यथावत छ। अन्तर्राष्ट्रिय सहभागिता र सफलताका आधारमा विश्व वरीयता निर्धारण हुने गरेको छ। नेपाली महिला भलिबल टोलीले घरेलु भूमिमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद सागपछि कुनै पनि प्रतियोगिता खेलेको छैन। नेपालको महिला टिम एसियाली राष्ट्रको वरीयतामा पनि 17औं स्थानमा छ। महिलाको विश्व वरीयताको शीर्ष स्थानमा चीन रहेको छ। त्यस्तै दोस्रो अमेरिका, ब्राजिल तेस्रो, इटली चौथो र टर्की पाँचौंमा छन्। पुरुषतर्फ भने नेपाल शीर्ष 100 भित्र अटाउन सकेको छैन। नेपाल 136औं स्थानमा छ। नेपालको 50 अङ्क छ। पुरुषको वरीयतामा ब्राजिल शीर्ष, पोल्यान्ड दोस्रो, अमेरिका तेस्रो, रुस चौथो र अर्जेन्टिना पाँचौं स्थानमा छन्। एसियातर्फको वरीयतामा नेपालको पुरुष टिम 27औं स्थानमा रहेको छ।
हवस् त यिनै प्रसङ्गसँगै आजका हाम्रा सबै बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मलाई साथी बासु र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।